Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र गङ्गारामले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पुरुषोत्तम भट्टराईज्यू र उहाँ हुनुहुन्छ वाल्मीकि क्याम्पसका प्राध्यापक। र आजको विषयवस्तु रहेको छ ज्योतिष शास्त्र। र यो ज्योतिषी शास्त्र के हो र हिजो आज एक हिसाबले हेर्ने हो भनेदेखि हामी धेरैमा यो अभिरुचि बढ्दै गएको छ। के छ त, के कस्तो चल्दैछ त हाम्रो ग्रह दशा, भविष्यमा के हुनेवाला छ, यो उत्सुकताले सायद मानव जातिलाई छोडेको छैन। सुरुदेखि नै मान्छे जहिले पनि आफ्नो भविष्य जान्नको लागि उत्सुक रहँदै आएका छन् र भविष्य मात्रै होइन वर्तमान, र यो भविष्य र वर्तमान बुझ्न जाने क्रममा आउँछ भूतका कुराहरू पनि, त्यो आफ्नो ठाउँमा छ। तर समग्र रूपमा ज्योतिषशास्त्र के हो र यसका प्रभावहरू के कस्ता हुन्छन् त भन्ने बारेमा केही बुझ्ने प्रयास रहनेछ आजको कार्यक्रम रेडियो टकमा। पुरुषोत्तम भट्टराई गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब सुरुमै कुरा गर्नु पर्दाखेरि हिजो आज चाहिँ के छ एउटा भन्दाखेरि यो जुन हामीहरू ज्योतिषी शास्त्र मैले भनिहालेँ होइन, मान्छेलाई आफ्नो चाहिँ भविष्यमा के होला कसो होला त्यो जसलाई पनि जान्नु बुझ्नु नै छ होइन। र जोसुकैले पनि होइन, चाहे त्यो अनुहार हेरेर बताइदिने होस्, चाहे त्यो ल्यापटप खोलेर बताइदिने होस्, चाहे त्यो चिना खोलेर होस्, चाहे फोटो हेरेर बताइदिने होस्, हिजो आज सबैलाई चाहिँ ज्योतिषी भन्ने नै गरिन्छ नि। के यो टेक्निकली राइट हो त गुरु?
होइन, ज्योतिषी भनेको चाहिँ वास्तवमा ज्योतिष को काम गर्ने जुन पेसा गर्ने व्यक्तिलाई ज्योतिषी भनेर भन्ने हो। ज्योतिष भनेको हाम्रो कसरी परिभाषा गरिएको छ भन्दाखेरि ग्रह गणितम ज्योतिषम, अर्थात् ग्रहहरूको गणना नै ज्योतिष हो। अर्थात् आकाशमा अथवा यो ब्रह्माण्डमा जति पनि ज्योतिर्मय पिण्डहरू छन् तिनीहरूको अवस्थितिको आधारमा अध्ययन गरेर अनि त्यसको प्रभाव कस्तो पर्छ त यो पृथ्वीमा बस्ने प्राणीलाई अथवा मानव जातिलाई, त्यसको अध्ययन गर्नेलाई चाहिँ ज्योतिषी भनेर भनिन्छ। जुन यहाँले भन्नुभयो फोटो हेरेर फलादेश गर्ने अथवा सामान्य रूपमा अनुहार हेरेर फलादेश गर्ने, यो चाहिँ नि एउटा तन्त्रशास्त्रको एउटा पाटो हो। त्यस कारणले त्यो सबैलाई ज्योतिषी भन्नु मिल्दैन, फरक विधाहरू हुन्।
नितान्तै दुई फरक विधा हुन्।
जस्तो एउटा के चाहिँ जोडिन सक्छ भन्दा, जस्तो अनुहार हेरेर भन्दाखेरि अब अनुहार अङ्गहरू जस्तो निधारका रेखाहरू अथवा कुनै पनि शरीरका अङ्गहरूको लक्षणको आधारमा बताउने पनि एउटा ज्योतिषमा सामुद्रिक शास्त्र भन्ने पाटो छ, त्यो चाहिँ छुट्टै हो। तर यहाँले भन्न खोज्नु भएको र अहिले जुन बजारमा चर्चा भइरहेको भनेको चाहिँ त्यो चाहिँ तन्त्रको एउटा पाटो हो।
जस्तो यसमा चाहिँ हातको रेखा हेर्नेहरू पनि पर्छन् नि,
हातको रेखा हेर्ने चाहिँ ज्योतिष शास्त्रै हो, त्यो सामुद्रिक शास्त्र भनेर भनिन्छ त्यसलाई।
ज्योतिषशास्त्र हो।
हस्तरेखा विज्ञान त्यो चाहिँ नि विज्ञान नै हो,
यसमा चाहिँ ग्रहपिण्डका असरहरूका कुराहरू हुन्छन् होइन।
हुन्छन्, त्यसमा चाहिँ नि ज्योतिष शास्त्र जोडिन्छ।
तर हिजो आज एउटा चाहिँ कन्फ्युजन पनि छ, स्पेसली हामीहरूको चाहिँ पूर्वीय होइन ज्योतिषशास्त्रको कुरा गर्दाखेरि कतिले चाहिँ यसलाई लिएर होइन यो चाहिँ विज्ञान हो भन्छन् एका थरी, अनि अर्को थरी चाहिँ यो धर्म हो भन्छन्।
हजुर हजुर,
यो एउटा ठुलो कन्फ्युजन छ नि गुरु।
यो विज्ञान हो। यो नितान्त ज्योतिष शास्त्र भनेको भौतिक शास्त्र हो। भौतिक शास्त्रलाई हामीले त्यो धर्मको रूपमा जोडेर हेर्नु मिल्दैन। हाम्रो एउटा के पनि एउटा परिपाटी भयो भन्दाखेरि जस्तो संस्कृत वाङ्मयमा भएका जुनसुकै विधालाई पनि एउटा धर्मसँग जोडेर हेरिदिने र एउटै उसमा हालिदिने जुन एउटा त्यो अवस्था छ त्यो चाहिँ वास्तवमा त्यो गलत कुरा हो, नबुझेको भ्रम हो। ज्योतिष शास्त्र भनेको पूर्ण रूपमा भौतिक शास्त्र हो। यसमा चाहिँ यो ग्रहहरूको अवस्थितिको अध्ययन गरेर त्यसको इफेक्टको अध्ययन गर्ने भएको हुनाले जस्तो एउटा छ, जस्तो यद ब्रह्माण्डे तत्पिण्डे भनेर भन्छ, जस्तो ब्रह्माण्डमा जुन किसिमको अवस्थिति छ, जुन किसिमका लक्षणहरू छन् त्यो पिण्डमा पनि त्यस्तै किसिमको लक्षणहरू हुन्छन्। जस्तो समग्र पृथ्वीको गुण एउटा मान्छेको के अरे शरीरमा हुन्छ अथवा कुनै पनि वस्तु कुनै पनि प्राणीको शरीरमा हुन्छ, अथवा यो ब्रह्माण्डमा भएका अरू पिण्डहरूको पनि जुन गुण हुन्छ त्यो पनि त्यो एउटा मासमा एउटा सानो पिण्डमा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो ज्योतिष शास्त्र चाहिँ नि पूर्ण भौतिक शास्त्र हो, यो चाहिँ विज्ञान नै हो।
र यहाँले भन्नुभयो अब यो चाहिँ ग्रह पिण्डहरूका असरहरू अध्ययन गर्ने विषय हो होइन।
हजुर,
तर कतिपय मान्छेहरू भन्छन् नि अब यहाँ यो लाखौँ लाख किलोमिटर माइल पर भएको यो ग्रह पिण्डहरूले हामीहरूलाई चाहिँ कसरी असर गर्छ, हामी त यहाँ भएकाहरू हौँ यो भनेर चाहिँ टाउको कनाउनेहरू पनि छन् नि गुरु।
होइन त्यस्तो हुँदैन। यो त हाम्रो किन भन्दाखेरि त्यो सापेक्षमा हुन्छ, कम बेसी हुनसक्छ। जस्तो हाम्रो अब ग्रह कक्षाहरू फरक फरक छन्, जस्तो सबै ग्रहहरूको अवस्थिति त एउटा निश्चित नियामक हुन्छ नि त्यसमा, नत्र भनेदेखि त संसार ध्वस्त भइहाल्छ। तर त्यो टाढा भए पनि त्यो जस्तो सूर्य कति पर छ होइन, अथवा चन्द्रमा कति पर छ, अथवा बृहस्पति कति पर छ, हाम्रो आँखाले देखिने ग्रह जस्तो मङ्गल ग्रह कति पर छ भन्दाखेरि त्यसको दूरी त फरक छ, के सूर्यको प्रभाव पर्दैन त?
जस्तो सूर्यलाई हामीले अहिले उसबाट हेर्दाखेरि पनि हामीले कत्रो देख्छौँ भन्दाखेरि एउटा सामान्यतया त्यो जुन मौसम अनुसार एउटा थाल जत्रो अथवा एउटा नाङ्लो जत्रो देख्छौँ। तर त्यो कत्रो छ त भन्दा हाम्रो पृथ्वीभन्दा लगभग 13,20,000 भनेर अहिलेका जुन विज्ञानले पनि प्रमाणित गरेको छ, भनेपछि त्यति ठुलो छ नि त्यो। त्यो ठुलो छ भन्ने केले आधार गर्छ भने त्यो धेरै टाढा भएको हुनाले सानो देखिएको। त्यस्तै अरू ग्रहपिण्डहरू पनि त्यो धेरै टाढा भएको हुनाले त्यो अब सानो देखिएको, त्यो टाढा भएर त्यसको प्रभाव पर्दैन भन्ने कुरा होइन। जस्तो सूर्यको प्रभाव परेको हामीले प्रत्यक्ष अनुभव गर्छौँ, चन्द्रमाको प्रभाव परेको प्रत्यक्ष अनुभव गर्छौँ, अरू ग्रहको चाहिँ त्यस्तो प्रत्यक्ष अनुभव नभएको हुनाले त्यसो भन्नेको वास्तवमा प्रभाव पर्छ।
र यो प्रभावको कुरा गर्दाखेरि यी प्रभावहरू चाहिँ व्यक्तिगत तौरमा अनि त्यस्तै गरेर सामूहिक तौरमा पनि हुन्छ भन्छन् नि।
हुन्छ। जस्तो यो हाम्रो दुईटा पाटो छ। जस्तो हामीले ज्योतिषशास्त्रलाई मुख्य रूपमा दुई भागमा छुट्याउँछौँ। एउटा चाहिँ सैद्धान्तिक अध्ययन गर्ने, त्यसलाई एस्ट्रोनोमी भनेर भन्छ अहिले अङ्ग्रेजी भाषामा। अर्को चाहिँ त्यसको प्रभावको अध्ययन गर्ने, त्यसलाई चाहिँ एस्ट्रोलोजी भनेर भन्छौँ। अर्थात् गणित ज्योतिष र फलित ज्योतिष भनेपछि अब जुन गणित ज्योतिषमा चाहिँ नि यो ब्रह्माण्डीय पिण्डहरूको अवस्थितिको बारेमा अध्ययन हुने भयो। अर्को फलित ज्योतिषले चाहिँ नि त्यसको प्रभावको बारेमा अध्ययन हुने भयो। तर त्यो अध्ययन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानिसमा जोडिने अथवा हाम्रो जिज्ञासामा जोडिने होइन, हाम्रो इच्छामा जोडिने भनेको चाहिँ त्यो फलित ज्योतिषै हो। आकाशमा अथवा ब्रह्माण्डमा जतिसुकै घटनाहरू भइरहेको छन् त्यसमा हाम्रो खासै त्यो चासो हुँदैन। त्यसले के हामीलाई के गर्छ त भन्दाखेरि त्यो चाहिँ हाम्रो चासोको विषय हुन्छ। यहाँले जुन भन्नुभयो दुईटा जस्तो अवस्था हुन्छ। एउटा चाहिँ जातकमा पर्ने भनेर भन्छ हामी। जातक भनेको हरेक व्यक्ति, जस्तो हरेक व्यक्ति अथवा हरेक प्राणी त्यसमा पर्ने प्रभावको अध्ययन गर्ने पाटो हुन्छ। एउटा चाहिँ नि सामूहिक भनेको चाहिँ क्षेत्र विशेषमा, जस्तो अब यो देशमा के हुन्छ अथवा यो ठाउँमा के हुन्छ भन्ने कुराको अध्ययन गरिन्छ। त्यसलाई चाहिँ संहिता शास्त्र भनेर भन्छ ज्योतिषमा। जस्तो आकाशमा कुनै घटनाहरू भयो, जस्तो अब के अरे कुनै धूमकेतु निस्क्यो अथवा चाहिँ ग्रहको अवस्थितिमा केही परिवर्तन भयो, त्यसमा केही विकृति देखियो भनेदेखि चाहिँ त्यसको प्रभाव के पर्छ भनेर चाहिँ हामीले त्यो संहिता शास्त्र अन्तर्गत गर्छौँ। अब त्यसको असर चाहिँ पहिला त्यो क्षेत्र विशेषमा पर्छ, अनि त्यहाँबाट चाहिँ नि अब त्यसमा बस्ने प्राणीहरूलाई त्यसै पनि परिहाल्छ। हो, मुख्य रूपमा चाहिँ यसरी दुईवटा गर्छौँ। एउटा चाहिँ सिधै व्यक्तिमा पर्ने प्रभावको अध्ययन गर्ने, एउटा चाहिँ कुनै निश्चित क्षेत्रमा पर्ने प्रभावको अध्ययन गर्ने, त्यस्तो किसिमको हुन्छ। तर यो ब्रह्माण्डको स्थिति अथवा यो उसको आकाशीय जुन ग्रहपिण्डहरूको पनि स्थिति फरक फरक भएको हुनाले कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब कुनै घटना भयो आकाशीय पिण्डहरूमा भनेदेखि त्यसको प्रभाव चाहिँ पृथ्वीमा पनि कुनै भागमा बढी पर्छ, कुनै भागमा चाहिँ कम पर्छ। त्यो चाहिँ अवस्थितिकै कारणले हो।
भनेपछि यी दुई पाटाहरू छन्। हामीहरूले चाहिँ ज्योतिष शास्त्रलाई मनन गरेर हेर्दाखेरि चाहिँ यिनीहरूलाई छुट्याउन सक्नु पऱ्यो एक हिसाबले होइन।
छुट्याउन सक्छौँ,
व्यक्तिगत तौरमा एउटा असर हुन्छ, सामूहिक तौरमा अर्को असर हुन्छ है।
एउटा असर हुन्छ। जस्तो अब फेरि अब सामूहिक तौरमा पर्ने असर भनेको चाहिँ नि अब त्यसलाई पनि हामीले अब विभिन्न खण्डमा गराउन सक्छौँ। जस्तो यो समग्र विश्वमै पर्ने पनि एउटा त्यो भयो। अर्को कुरा चाहिँ नि कुनै अब हाम्रो जस्तो यो पृथ्वीको कुनै एउटा कुनै भागमा पर्ने अथवा एउटा देशमा पर्ने अथवा त्यो देशको पनि एउटा कुनै भागमा पर्ने चाहिँ त्यो आकाशीय पिण्डमा हुने घटनाको समय र अनि त्यहाँबाट त्यसको त्यो प्रभाव क्षेत्र कति छ त्यसले चाहिँ निर्धारण गरेको हुन्छ।
भनेपछि अब हामीहरू राशिफलहरूको कुरा गर्छौँ होइन। राशिफल पनि अवश्य पनि अब यो ज्योतिषशास्त्र अन्तर्गत नै पर्छ होइन।
हजुर हजुर
तर एउटा भन्छन् नि हजुरको होइन, अब जस्तो यहाँले जुन समय अनि स्थानको कुरा गर्नुभयो होइन, जस्तो हामीहरूले मानिलियौँ अब मकर राशिको फल होइन नेपालमा बसेर अहिले पढेका छौँ होइन, तर अब प्लेनमा उड्दा उड्दै पढ्यौँ होइन, तर अमेरिका पुग्यौँ भनेदेखि अब के त्यो चेन्ज हुनेवाला छ त?
हजुर हजुर हजुर
किनभने त्यहाँ त समय स्थान सबै परिवर्तन हुने भयो नि त गुरु।
त्यो परिवर्तन हुन्छ। जस्तो किन समय नै परिवर्तन भएको हुनाले जस्तो अब यतिखेर यहाँ हाम्रो अहिले बिहानको समय छ भनेदेखि यतिखेर रात के अरे रात परिरहेको समय अथवा चाहिँ भर्खर साँझ परेको अथवा मध्यरात भएको समय स्थान पनि छ नि हाम्रो उसमा। त्यो स्थानै अनुसार त समय त फरक हुन्छ। किन भन्दा समयको निर्धारण चाहिँ नि अब स्थान र सूर्यको आधारमा हुने भयो। जस्तो हाम्रो देश अत्यन्तै सानो भएको हुनाले हामीले एउटै मानक समय मान्छौँ, तर तैपनि के छ भन्दाखेरि जस्तो हाम्रो मेची र महाकालीको समय अन्तर चाहिँ नि लगभग 32 मिनटको हुन्छ। तर हाम्रो चाहिँ एउटै समय मान्ने चलन छ, किन भन्दा एउटै अब काठमाडौँको समयलाई मान्ने चलन छ। तर विश्वमा यस्ता देशहरू छन् कि त्यसमा चाहिँ स्थानीय समयहरू छुट्टा छुट्टै निर्धारण गरेको हुन्छ। जस्तो अब अमेरिकामा भयो, रुस भयो, त्यस्ता ठुला देशहरूमा, जस्तो चिनमा पनि, अब भारतमै पनि हाम्रोभन्दा धेरै ठुलो छ भूभाग होइन। त्यस कारणले गर्दाखेरि त्यो फरक पर्ने भएको हुनाले जस्तो यहाँ पर्ने जुन ग्रहहरूको अवस्थिति अनि त्यहाँबाट त्यसको प्रभाव र त्यो ठाउँमा पर्ने प्रभाव चाहिँ अवश्य पनि फरक पर्छ। त्यो चाहिँ समयले निर्धारण गर्छ, पछि हुन्छ अथवा अघि हुन्छ। जस्तो पूर्वका देशहरूमा अघि हुन्छ, पश्चिमका देशहरूमा पछि हुन्छ।
र अब अहिले ज्योतिष शास्त्रलाई चाहिँ भनिहाल्यो होइन, प्राय मान्छेले चलाउने यहाँले भनेको जस्तो फल के हुन्छ होइन, भविष्य के हुन्छ भन्ने हिसाबमा है मान्छेलाई यो निकै उत्सुकता जाग्न थालेको छ र हिजो आज हामीहरूले सो कल्ड नर्मल भनौँ न, आम मान्छेदेखि लिएर चाहिँ ठुल्ठुला नेताहरू होइन, अब राजा महाराजाहरू पनि चाहिँ परापूर्वकालदेखि नै चाहिँ ज्योतिषहरूको चाहिँ सहयोग लिँदै आइरहेको।
हजुर हजुर हजुर
र तपाईँ पनि व्यावसायिक तौरमा पनि यो होइन ज्योतिषी काम गर्नुहुन्छ यहाँले। र मान्छेहरू चाहिँ मुख्य गरेर के समस्या लिएर आउँछन् त गुरु, यहाँनिर के चाहिँ जान्न चाहन्छन्, के को लागि उत्सुक छन्?
हजुर हजुर। मान्छेहरू चाहिँ अहिले के छ भन्दाखेरि अलिकति अब हाम्रो विशेष गरी अहिले हाम्रो देशको उसमा हेर्ने भन्दाखेरि चाहिँ अलिकति यो भौतिक रूपमा अलिकति जुन सम्पन्नता, भौतिक सम्पन्नता अथवा भौतिक विकासको स्थिति चाहिँ अलिकति हाम्रो कमी नै छ। तर अहिले यो ग्लोबलाइजेसन भन्छ नि, अब सञ्चार माध्यमहरू विभिन्न कारणले गर्दाखेरि अहिले जस्तो अमेरिकाको कुनै कुना भएको, युरोपको कुनै कुना भएको कुराहरू हामीले तत्काल तत्क्षणै थाहा पाउँछौँ। भनेपछि त्यताप्रतिको एउटा मान्छेको त्यो इच्छा अथवा चाहिँ जिज्ञासा चाहिँ बढेर गएको छ। अनि हाम्रोमा चाहिँ प्राप्ति चाहिँ छैन भनेपछि त्यो भौतिक सुख दुःखको कुरालाई पनि मान्छेले लिएर आउँछन् एउटा कुरा आफ्नो जीवनमा पर्ने। र कोही त्यस्ता किसिमका अलिकति उदार अथवा त्यस्ता किसिमका व्यक्तिहरू पनि हुन्छन्, तिनीहरूले अलिकति अब क्षेत्र विशेष अथवा राष्ट्र विशेषलाई पनि त्यस्तो चिन्ता लिएर पनि आउँछन्, एउटा कुरा भयो। अर्को विशेष गरी चाहिँ वैयक्तिक समस्याहरू पनि लिएर आउँछन्। किन भन्दाखेरि अब मान्छेको स्वभावै हो, पहिला आफू बन्ने अनि अरूलाई बनाउने होइन, राम्रो भनेको मान्छे नि त्यो, अब आफू मात्रै बन्ने भन्ने किसिमका मान्छेहरूको त कुरै नगरौँ। भन्दाखेरि वैयक्तिक जुन के अरे समस्याका कुराहरू जस्तो अब वैवाहिक जीवनका कुराहरू हुन्छन्, अब आर्थिक समस्याका कुरा, सम्पन्नता हुन्छ कि हुँदैन भन्ने कुराहरू हुन्छन्, अनि त्यहाँबाट सन्तानको विषयमा पनि केही चिन्ता लिएर आएका हुन्छन् मान्छेहरू, यस्तै यस्तै कुराहरू लिएर आउँछन्।
सरसर्ती हेर्दाखेरि चाहिँ के छ त मान्छेको प्राथमिकता, मनको शान्ति छ कि खल्तीको शान्ति छ त गुरु?
उनीहरूले तत्काल चाहिँ नि अब यहाँले भनेकै भाषामा भन्नु पऱ्यो भनेदेखि चाहिँ खल्तीको शान्ति नै हो पहिलो चाहिँ। किन भन्दा त्यो हामीलाई अभाव छ नि त, जुन कुराको प्रत्यक्ष अभाव छ त्यसमा मान्छे हुन्छ, अनि त्यहाँबाट मनको शान्तिको लागि चाहिँ पछाडि चाहिँ त्यसले उ गर्छ, त्यो
खल्ती शान्त भएपछि मन स्वतै शान्त हुन्छ भन्ने बुझाइ छ क्या?
भन्छ उनीहरूको सोच त्यो हुन्छ, तर यथार्थमा त्यो हुँदैन। किन भन्दाखेरि त्यस्ता किसिमका व्यक्तिहरू पनि देखेको छु मैले, जस्तो यहाँले कुरा उठाइहाल्नुभयो। अब जस्तो भर्खरका अब के अरे युवा युवतीहरू जस्तो अब कुनै उसमा चाहिँ अब प्रेम भयो उनीहरूको भनौँ न भन्दाखेरि अब हाम्रो कस्तो भन्दा रूपान्तरित समाजको अवस्था छ नि अहिले हाम्रो सबै। अब कतिपय ठाउँमा त अलिकति अब हाम्रो पाश्चात्य प्रभाव पूर्ण रूपमा परिसकेको, हाम्रो मूल्य मान्यताहरू चाहिँ भत्किसकेको अवस्था छ, कतिपय ठाउँमा चाहिँ भत्किँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जस्तो अब प्रेम भयो, त्यो प्रेम चाहिँ नि अब सफल हुन्छ कि हुँदैन, अथवा प्रेम आफ्नो अनुकूल अथवा प्रेम विवाहमा परिणत हुन्छ कि हुँदैन भन्ने कुराहरूमा मान्छेहरू समस्या लिएर आयो। उनीहरूलाई तत्काल के हुन्छ भन्दाखेरि अब यो सफल भयो भने यो संसारै जितिन्छ भनेको जस्तो मानसिकता हुन्छ। अनि जस्तो अब यहाँले भन्नुभयो जस्तो मै भाषा एक दुईवटा त्यस्ता उयोहरू छन्, म मान्छेको नाम त लिन चाहन्न होइन, किन भन्दा त्यो वैयक्तिक कुरो भयो। अब परिवारले स्वीकृति दिएन, समाजले स्वीकृति दिएन, किन भन्दाखेरि अरू कारणले होइन, जस्तो हाम्रो ज्योतिषीय रूपमा चाहिँ त्यो के अरे विवाह गर्दाखेरि हेराउने जुराउने भन्ने एउटा मान्यता छ, जस्तो त्यो ग्रहकै प्रभावको लागि हो। अनि जुरेन भनेपछि चाहिँ परिवारले मान्यता दिएन, किन भन्दा त्यो परिवार चाहिँ नि अब त्यो नजुरिकन विवाह गरेको ठाउँमा अलिकति राम्रो नभएको देखिरहेको परिवार भएको हुनाले त्यो मान्यता दिएन। र त्यही परिवारका सन्ततिहरू चाहिँ अब के भन्न आयो त भन्दाखेरि मेरा अभिभावकहरू पनि हजुरलाई सोध्न आउनुहुन्छ, एउटा आधिकारिक मान्छेलाई सोध्न आउने भएर अब भनौँ मान्छेको एउटा दृष्टिकोण हो, कसैले अब आधिकारिक मान्यो अनि यो मिल्छ भनेर हजुरले भनिदिनु पर्यो, त्यो भन्दै भन्दाखेरि चाहिँ हाम्रो कल्याण हुन्छ भनेर पनि म भाटा आएका थिए एक दुई जोडीहरू। तर मैले भने म त्यसरी आउँदैन, बरु अन्त जानु होला होइन कृपया, किनभने मैले त एउटा बेसमा बोल्नुपर्छ, एउटा शास्त्रको आधारमा बोल्नुपर्छ, जे छ त्यो हुन्छ, ठिक छ। यहाँहरूको त्यो अब मैले यहाँहरूले उपलब्ध गराएको डाटा अनुसार मैले ज्योतिषी मान्यता अनुसार मिल्ने रहेछ भने त म भन्न सक्छु, अब मिल्ने रहेछ भने त भन्न सक्दैन भनेर भनेको थिएँ। अब कसैको त्यो मिल्थ्यो उनीहरू खुसी पनि हुन्थे, कसैको मिल्दैन थियो उनीहरू अलिकति दुःखी पनि हुन्थे। तर जसले अलिकति त्यसलाई अब के अरे यो ठिक छैन भन्दा भन्दै अगाडि बढेका छन्, त्यसमा चाहिँ फेरि उनीहरू पछुताएको अवस्था पनि छ।
ओके, यहाँनिर आइपुग्यौँ।
हजुर
अब यो मिल्ने नमिल्ने, हुने नहुने यो आफ्नो ठाउँमा छ होइन।
हजुर
र कतिजना चाहिँ यो जान्न किन चाहन्छन् भन्दाखेरि ओके नमिल्ने नै भयो, तर यहाँनिर मिलाउने ठाउँ हुन्छ कि हुँदैन भन्नेहरू पनि हुन्छन् नि।
हजुर हजुर।
के गरी नमिल्ने भनेदेखि मिलाउन सक्ने ठाउँ चाहिँ कतिको हुन्छ त गुरु यो?
होइन, नमिल्नेलाई त मिलाउन सक्ने ठाउँै हुँदैन, किनभने हाम्रो शास्त्रको आधार हो, हो किन? किन भन्दाखेरि हाम्रो हरेक उसमा चाहिँ अब यो यहाँनिर अघि जुन सुरुमा यहाँले भन्नुभएको थियो हाम्रो ज्योतिषलाई चाहिँ धर्मसँग पनि जोडेर हेर्छन् भन्नुभयो नि, जस्तो पाश्चात्यहरूले चाहिँ नि अहिले अब ज्योतिषलाई नितान्त भौतिक शास्त्रको रूपमा मात्रै व्याख्या गरे होइन, उनीहरूको केही पद्धतिहरू पनि फरक छ।
राइट।
अब हाम्रो जुन यो पौरस्त्य ज्योतिष शास्त्र अथवा पूर्वीय भनेर भनिन्छ, त्यसमा चाहिँ नि हाम्रो धर्ममा पनि जोडिन्छ। किन त भन्दाखेरि यो धेरै समयसम्म चाहिँ त्यो एउटै अन्यश्रित भएर आयो कि, जस्तो धर्मशास्त्र र ज्योतिषको सम्बन्ध, धर्मशास्त्र र अब हाम्रो समाजशास्त्रको सम्बन्ध, धर्मशास्त्र र अब मनोविज्ञानको सम्बन्ध भयो नि, त्यसरी त्यो हेर्दै आउँदाखेरि चाहिँ अब अभिन्न भयो त्यो। जस्तो नङ्ग्रो मासु जस्तो भइदियो कि, नङ्ग्रो मासु त छुट्टै कुरो हो, तर अब छुट्याउँदाखेरि त गाह्रो हुन्छ नि, हुन त नङ छुट्टै मासु छुट्टै कुरो हो नि, हो त्यस्तै किसिमको हुन्छ। अब ज्योतिष के अरे पूर्ण रूपमा भौतिक शास्त्र हुँदाहुँदै पनि हाम्रो धर्ममा जोडिएर आएको हुनाले चाहिँ नि अब त्यसरी व्याख्या गरियो। जुन यहाँले भन्नु अब मिलाउनै नसक्ने कुरालाई त मिलाउन सकिँदैन। हाम्रो शास्त्रले के भन्छ भन्दा तस्मात् शास्त्रम प्रमाणम, त्यो शास्त्र नै प्रमाण हो कि। जस्तो कतिपय दृश्य पनि हुन्छ, कतिपय अदृश्य पनि हुन्छ नि। जस्तो धर्ममा विज्ञान छ भनेर भनिन्छ, अब हामीले अहिलेको जुन भौतिक आँखाले हेरियो भनेदेखि धर्ममा सबै ठाउँमा नदेख्न पनि सकिन्छ। तर किन भन्दा धर्ममा चाहिँ नि अब त्यो एउटा आगम प्रमाण हुन्छ होइन, आदेश प्रमाण हुन्छ, जुन मान्दै आइएको छ त्यो हुन्छ। त्यस्तै किसिमको हाम्रो पूर्वीय ज्योतिषमा पनि जस्तो आगमलाई नै प्रमाण मानिन्छ कतिपय अवस्थामा चाहिँ नि। एउटा एक ठाउँमा हाम्रो पूर्वीय ज्योतिषका एउटा विशिष्ट विद्वान सबैले आदर गर्ने एउटामा गरेको जस्तो बराहमिहिर भन्ने हुनुहुन्छ, उहाँले लेख्नुभएको छ एक ठाउँमा ज्योतिषमागम शास्त्रम विप्रतिपत्तौ नयोग्यमस्माकम भनेर भन्नुभएको छ। भनेको मतलब ज्योतिष चाहिँ आगमशास्त्र हो। त्यस कारणले कतिपय चाहिँ ऋषिमुनिहरूले भनेको कुरा भएको हुनाले त्यसमा तर्क वितर्क गर्नु चाहिँ योग्य हुँदैन। किन त भन्दाखेरि आफूले हेर्दाखेरि त्यो के अरे बेसिक जस्तो लाग्यो भने पनि आफ्नो क्षमता नपुगेको हुनसक्छ। जस्तो कहिलेकाहीँ हुन्छ नि केही कुराहरूमा आफूले आफ्नो योग्यता नभएर कुनै कुरा गलत देखिन्छ, तर अब त्यो योग्यता भएको व्यक्तिले त फेरि त्यसलाई सही देख्न सक्छ नि। हो त्यस्तै किसिमको पनि हुनसक्छ भनेर चाहिँ किन ऋषिमुनिहरूको दर्शन हो, ऋषिमुनिहरूको चिन्तन हो, होइन ऋषिमुनिहरूको ज्ञान र अनुभवको कुरा हो नि हाम्रो ज्योतिष भनेको त। हाम्रो ज्योतिषको आधारै त्यही हो। त्यस कारणले गर्दाखेरि पूर्वीय ज्योतिष चाहिँ त्यो धर्मसँग पनि अलिकति त्यो जोडिनु गएको कारण त्यो हो। किनभने ऋषिमुनिहरूको चिन्तन भएको हुनाले अब उनीहरूको जीवन चाहिँ धार्मिक थियो होइन, धर्म उनीहरूको के अरे जुन प्रवृत्ति पनि धर्मप्रति थियो। त्यस कारणले गर्दाखेरि उनीहरूको चिन्तन पनि कतै न कतै यो पनि अब त्यहाँ जोडिएको छ कि भन्ने किसिमको एउटा छ र कतिपय ठाउँमा त्यस्तो अवस्था पनि आइलाग्छ। जुन यहाँले भन्नु अब मिलाउनै नमिल्ने कुरालाई मिलाउन मिल्छ ठाउँ कति हुन्छ भन्नुभयो नि, हो त्यसमा चाहिँ अलिकति परिहार पनि भन्छ कि। परिहार भनेको मतलब अब जस्तो कुनै दोष देखियो अब त्यसको चाहिँ शान्ति गर्ने भनेर भन्छ नि। अहिले त अब त्यो नाममा धेरै ठगी पनि छ।
एक्ज्याक्टली, म यहीँनिर आउनु लाग्थेँ।
हजुर हजुर
अहिले चाहिँ यो हाइब्रिड ज्योतिषी देखिन्छौँ क्या हामीहरूले होइन, जहाँ चाहिँ यहाँको चाहिँ होइन एउटा चाहिँ चेन बिजनेस जस्तै नै छ।
हजुर हजुर
एउटा ज्योतिषीलाई देखाउनु गयो, चाहे उहाँले चाहिँ चिना हेरेर भन्ने या ल्यापटप हेरेर भन्ने जे पनि भन्नुहुन्छ, अनि त्यसपछि त्यहाँनिर दोषहरू देख्नुहुन्छ, यस्तो यस्तो रहेछ, ओके म तपाईँलाई फलानुसँग रिफर गर्छु, उहाँले पूजा लगाइदिनुहुन्छ होइन, अनि त्यसपछि तपाईँले यति यति दिनसम्म यस्तो पूजा गर्नुपर्छ अथवा यो यो गर्नुपर्छ भनेर चाहिँ बताइदिनुहुन्छ भनेर त्यो चाहिँ जस्तो डक्टरलाई देखाउन जाँदाखेरि रिफर गरिन्छ नि, त्यस्तै किसिमको अहिले हिजो आज यो ट्रेन्ड देखेको छ नि त गुरु।
हजुर हजुर हजुर
भनेपछि के हो त यो मतलब?
होइन, यो चाहिँ यसो छ हजुरको, म जस्तो मैले यहाँ भन्दै थिएँ म त्यसैमा जोड्न चाहन्छु। जस्तो अब कुनै एउटा बिमारी भयो, जस्तो अब भनौँ शरीरमा एउटा घाउ खटिरा आयो भने सामान्य घाउ खटिरा भयो भनेदेखि त अब अपरेसन गरेर ठिक हुन्छ। अब क्यान्सरै भयो भनेदेखि त अपरेसन गरेर ठिक हुने सम्भावना कम हुन्छ नि, त्यसको चाहिँ चरणका कुराहरू भयो होइन। जस्तो फर्स्ट फेजको अब कुनै उपायद्वारा ठिक होला, सेकेन्ड फेजको ठिक होला, तर थर्ड फोर्थ फेजको त ठिक हुँदैन नि। त्यस्तै किसिमको ज्योतिषीय समस्याहरू पनि के हुन्छ त भन्दाखेरि एउटा निदानै हुन नसक्ने समस्या, अनि त्यो दोष देखिन्छ कि त्यो चाहिँ अब जुनसुकै उपायले पनि त्यो शान्त गर्न सकिँदैन। तर कुनै कुनै चाहिँ नि के हुन्छ भन्दाखेरि त्यसको चाहिँ शान्ति विधि पनि भएको कि, जस्तो ज्वरो आयो भनेदेखि सिटामोल खाएर ठिक हुन्छ सामान्यतया होइन। अब तर विशेष किसिमको कुनै अङ्गमा उभएर आएको ज्वरो त त्यसरी ठिक हुँदैन नि। हो यहाँले जुन भन्नुभयो अब त्यस्तो किसिमको प्रवृत्ति चाहिँ अहिले देखिएको छ होइन। अहिले त जो पनि ज्योतिषी होइन, ज्योतिषको 27वटा नक्षत्रको नाम पनि भन्न सक्ने मान्छे पनि ज्योतिषी। किन भन्दाखेरि अब अहिले प्रविधिको युग छ, अब ल्यापटपमा सफ्टवेयर डाउनलोड गर्यो त्यहाँ केही कुराहरू फलास पनि लेखेको हुन्छ। अनि जस्तो एउटा त्यहाँ अब जाने मान्छे पनि के हुन्छ भन्दाखेरि दुई किसिमको समस्या लिएर जान्छन् कि। पहिलो कालमा चाहिँ एउटा ज्योतिषीहरूलाई परीक्षा गर्नु पनि जान्थे, किन भन्दाखेरि त्यो जाने मान्छे पनि प्रश्न सोध्ने मान्छे पनि योग्य भयो भनेदेखि चाहिँ त्यसलाई सही गलत छुट्याउन सक्छ। अब नत्र भने सामान्यतया चाहिँ 95% चाहिँ नि अब केही समस्या भएपछि जान्छ। जब आफूमा समस्या हुन्छ भनेदेखि उसले गएर उसको आत्मबल कमजोर भइसकेको हुन्छ, अनि त्यहाँ गएपछि उसले एउटा एउटा कुरा भन्छ। जस्तो एउटा कुरा मिल्यो भनेदेखि अब धेरै कुराहरू उसले आफै खोतल्छ, आफ्नो कुरा आफै गर्छ। अनि त्यहाँबाट त्यो जुन जुन फलादेश गर्ने भनेर बसेको ज्योतिषी भनेर बसेको व्यक्ति हुन्छ उसले त्यसरी पनि उसलाई अलिकति त्यो मोटिभेसन गर्न सक्छ। अनि अर्को कुरा चाहिँ नि यो पेसामा जुनसुकै क्षेत्रमा पनि अब हाम्रो प्रज्वलजीमा एउटा कुरा के भन्छ भन्दाखेरि जुनसुकै क्षेत्रमा पनि राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि हुन्छ। त्यस कारणले यो ज्योतिषीको क्षेत्रमा पनि अहिले एकदम यो केही वर्ष यता अहिले सञ्चार माध्यमहरूले यहाँहरूले जस्तोले पनि एउटा यसलाई अलिकति जुन प्राथमिकता पनि दिनुभएको छ होइन। अब जस्तो विद्युत सञ्चार अथवा के अरे जुन लिखित सञ्चारहरू जुन छन् त्यसमा ज्योतिष शास्त्रलाई एकदम बढावा पनि छ, एउटा अवसर पनि हो। तर त्यसमा कतिपय राम्रा मान्छे पनि परेका छन्, कतिपय नराम्रा अयोग्य मान्छेहरू पनि पुगेका छन्। त्यसै अयोग्य मान्छेले गएर चाहिँ त्यो क्षेत्रलाई तत्काललाई उनीहरूले व्यक्तिगत रूपमा फाइदा लिए पनि त्यसले समाजलाई नै अथवा यो क्षेत्रलाई नै बदनामी पनि गराएका छन्। किन त भन्दाखेरि जस्तो यहाँले कुरा उठाउनु भयो नि, अब फलानुलाई सिफारिस गरिदिन्छु अथवा फलानु पूजा गराइदिन्छु अनि यो भइहाल्छ भनेर कतिपय मान्छेहरूलाई ठगी पनि गरेका छन्, त्यो एउटा त्रास पनि फैलाइदिएका छन् होइन। जस्तो केही पनि नभएको मान्छे हुन्छ, गएपछि उसले एउटा समस्या देखाइन्छ अनि त्यहाँबाट उसले त अब त्यो टाउकोमा त समस्या लिएर हिँड्छ, अनि त्यो समस्या लिएर हिँडेपछि त उसको जीवनै एउटा नकारात्मक उसमा चाहिँ सञ्चालन हुन्छ अनि त्यहाँबाट त्यो नराम्रो पनि हुन सकिहाल्छ। अर्को कुरा चाहिँ नि अब जस्तो ज्योतिषी भाषा एउटा देखाउन गयो केही भएर अनि उसले एउटा भनिदिन्छ भनिसकेपछि मान्छेको मन बाँडिन्छ कि, मान्छेको मन हो नि त, मन त स्थिर त हुँदैन। अनि एउटा नराम्रो कुरा गर्दैपछि चाहिँ अब यसो गऱ्यो भने चाहिँ यो राम्रो हुन्छ भनेपछि मान्छेको आत्मबल कमजोर हुन्छ अनि त्यहाँबाट चाहिँ उसको अब त्यो गराउनु पर्ने बाध्यता पनि हुन्छ। कतिपय ठाउँमा चाहिँ उसले त्यत्तिकै पनि भनिदिएको हुन्छ। मैले त्यस्ता कतिपय उदाहरणहरू जस्तो म चाहिँ एउटा अब एकाडेमिक लाइनको मान्छे भएँ होइन, प्राज्ञिक लाइनको विश्वविद्यालयमा प्राध्यापन गर्छु, तर कतिपय जस्तो यहाँले भन्नुभएको नितान्त ज्ञान नभइकन ज्योतिषी पेसा मात्रै गरेको मान्छे, कतिपय मेरा आफन्तहरू पनि के त्यसरी त्यहाँ अब संयोग भने मान्छेको जिज्ञासा हुन्छ, विशेष गरी अझ भन्दाखेरि महिला वर्गहरूको जो घरमा बस्ने गर्ने, अब अहिले यो जस्तो हजुरहरूकै जस्तो सञ्चार माध्यमहरूले गर्दाखेरि अब सुन्ने अथवा देखिने, अब टेलिभिजनहरू सुन्छन्, ज्योतिषका प्रोग्रामहरू सञ्चालन गरेका हुन्छन्, मान्छेले त्यहाँ हेरिरहेको हुन्छ, जिज्ञासा पनि हुन्छ, त्यो स्वाभाविकै हो।
राइट।
अनि गएपछि अब त्यहाँ मिडियामा अथवा देखेको मान्छे एउटा के अरे भ्रम के हुन्छ भन्दाखेरि मिडियामा आउने मान्छे चाहिँ नि यो चाहिँ एकदम विशेषज्ञ नै हो भन्ने पनि एउटा भ्रम हुन्छ, तर त्यो यथार्थमा सबैतिर सत्य नहुन पनि सक्छ। सामान्यतया त विशेषज्ञ जानुपर्ने हो, तर त्यो सबै ठाउँमा त्यो नहुन पनि सक्छ। अनि त्यस पछाडि त्यहाँ जान्छन्, त्यहाँ गएपछि चाहिँ एउटा समस्या आउँछ। जस्तो मैले कतिपय अवस्थामा चाहिँ त्यस्ता समस्याहरूबाट चाहिँ अब निराकरण पनि गरिदिएको छु। किन भन्दा गएपछि चाहिँ ल तपाईँको चाहिँ यस्तो किसिमको अवस्था छ, यति दिनभित्रमा चाहिँ एक्सिडेन्ट हुन्छ। अब एउटा मान्छेले, म एउटा उदाहरण जस्तो म ठाउँ चाहिँ तोक्छु तर व्यक्ति चाहिँ तोक्दैन। हेटौँडामा एउटा त्यस्तै केस भयो 3-4 वर्ष अगाडि। एकजना मान्छे एकदम सम्पन्न मान्छे हुनुहुन्थ्यो, उहाँको श्रीमती चाहिँ गाडी लिएर जानुभएछ एउटा ज्योतिषी बाटामा। अनि गएपछि देखाउनु भयो, देखेपछि उहाँले के भन्नु भन्दाखेरि फागुन 22 गते, यो माघको अन्तिम हप्ताको कुरा थियो, फागुनको 22 गतेभित्रमा चाहिँ तपाईँको श्रीमानको एक्सिडेन्ट हुन्छ, यो पूजा गर्नुहोस्, तपाईँलाई यो पुष्पराज धारण गर्नुपर्छ, अनि त्यहाँबाट चाहिँ शान्ति हुन्छ, अनि यसको लागि चाहिँ यति पर्छ, अब उहाँले मूल्य पनि भन्नुभएको थियो। अनि नत्र भन्दाखेरि चाहिँ नि अब तपाईँको श्रीमानको एक्सिडेन्ट हुन्छ भनेर श्रीमतीलाई भन्दैपछि त्यो संसारमा कुन चाहिँ श्रीमती होला त्यो अब नडराउने, श्रीमानको एक्सिडेन्ट हुन्छ भनिसकेपछि होइन, अथवा आफ्नो जोडिएको व्यक्तिको जुन अप्रिय घटना हुन्छ भनेपछि जो पनि डराउने भयो। अनि उहाँलाई छटपट्टि घरमा गएपछि चाहिँ अब फेरि संयोग के रहेछ भन्दाखेरि अब त्यो श्रीमान चाहिँ अब त्यति धेरै कुरा बुझेर मात्रै विश्वास गर्ने तर विश्वास नगर्ने हुनुहुँदो रहेछ। अनि उहाँले खोज्दै खोज्दै गर्दाखेरि कुनै माध्यमबाट चाहिँ मलाई टेलिफोन गर्नुभयो। संयोगले म हेटौँडै पुगेको थिएँ, म मेरो घर हेटौँडा भएको हुनाले। अनि उहाँले एकदम केही कुरा नमानिकन म भेट्न आउँछु भन्नु कोही मान्छे मार्फत लिएर, मलाई मैले चिनेको मान्छे लिएर अनि आएपछि चाहिँ मलाई उहाँले आफ्नो जन्मपत्रिका जुन चिना भनिन्छ त्यो देखाउनु भयो। देखाउँदाखेरि मैले आफ्नो हिसाब मेरो ज्ञानले भन्ने, अनि त्यो भन्दाखेरि उहाँलाई पहिला भनेको कुरा त भएन, त्यहाँ त एक्सिडेन्टका कुराहरू अथवा चाहिँ अप्रिय घटनाहरूको सन्दर्भ थिएन मैले भन्ने। अनि उहाँले सबै कुरा खोल्नुभयो। खोलेपछि चाहिँ अनि त्यहाँबाट मैले भने यो कुरा तपाईँ बेकार भ्रम नफाल्नुहोस्, यो कुरा गलत हो, जसले भन्नुभयो त्यसले चाहिँ बिना आधारमा भन्नुभयो होइन, हामीले एउटा आधारमा भन्छौँ। मैले भनेको कुरा तपाईँ कहाँ जाने म त्यो गएर भन्न सक्छु, तर उहाँले त्यो भन्न सक्नु हुँदैन भनेको अब उहाँ अहिलेसम्म आनन्दै छ, केही पनि छैन, 4-5 वर्ष अगाडिको कुरा हो। त्यस्तो किसिमको एउटा ठगी गर्ने एउटा त्यो गिरोह पनि छ यो ज्योतिषको क्षेत्रमा। यो काठमाडौँ जुनसुकै सहरी क्षेत्रमा पनि विशेष गरी चाहिँ अहिले आएको छ। र त्यसमा विशेष गरी चाहिँ अब यसो घरबाट चाहिँ अब हुन त आफ्नो उद्देश्य त ठिकै हो उहाँहरूको होइन, श्रीमानको राम्रो होस् अथवा छोराछोरीको राम्रो होस् अथवा आफ्नो परिवारको राम्रो होस् भन्ने उद्देश्य लिएर जाने महिला वर्गहरू चाहिँ त्यो नभएको समस्या लिएर अनि त्यो एउटा समस्या लिएर ज्योतिषी भाँडा गएर समाधान गरेर आउनुपर्ने ठाउँमा चाहिँ समस्या बोकेर आएर चाहिँ ठगिएका पनि छन्। अब यसबाट चाहिँ हामी सबै सचेत पनि हुनुपर्छ।
एक्ज्याक्टली, यहाँ यो कुरा आउँदै थियो होइन, यो के भन्दाखेरि हुन त हामीहरूको ज्योतिषीहरूको क्षेत्रमा हेऱ्यो भनेदेखि यहाँ पुरुषहरूको बाहुल्यता छ होइन, तर चासोको हिसाबले हेर्ने हो भने महिलाहरूलाई चाहिँ निकै नै चासो लाग्ने विषय हो अरे तुलनात्मक हिसाबमा पुरुषहरूको तुलनामा।
हजुर हजुर हजुर,
तपाईँले सत्य पाउनु भएको छ?
त्यो सत्य हो। जस्तो यहाँलाई भनेको छ, जस्तो म भाटामा मैले भने नि, म भाटामा पनि केही व्यक्तिहरू अब ज्योतिषीसँग एउटा सरसल्लाहको लागि आउनुहुन्छ, त्यसमा आउनेमा पनि के हुन्छ भन्दाखेरि प्रायः महिलाहरूको नै जिज्ञासा बढी हुन्छ। अर्को कुरा जस्तो परिवारको श्रीमान श्रीमती नै आउनुभएको छ अथवा दाजुभाइ नै आउनुभएको छ, आमा छोरा आउनुभएको छ भने पनि जो महिला वर्ग हुन्छ महिलाहरूको चाहिँ अलिकति क्वेसन बढी हुन्छ। किन भन्दाखेरि महिलाहरूमा चाहिँ एउटा त्यो परिवारप्रतिको अब उत्तरदायित्व बढी पनि भएर पनि हुनसक्छ अथवा चाहिँ त्यो जिज्ञासा बढी भएर पनि हुनसक्छ। अर्को भाषामा भन्दाखेरि चाहिँ म अलिकति आत्मबल कमजोर भएर नै भन्छु, किन भन्दाखेरि त्यो अब नराम्रो हुन्छ कि अथवा के हुन्छ कि भन्ने एउटा डर पनि, राम्रो होस् भन्ने चाहना हुँदाहुँदै पनि त्यो हुने भएको हुनाले महिलाहरू नै बढी सक्रिय हुन्छन्। त्यस कारणले गर्दाखेरि अब महिलाहरू नै सक्रिय भएको हुनाले अब कहिलेकाहीँ अब ठगिने पनि महिला नै हुन्छन्, त्यो स्वाभाविकै पनि हो। अग्रसर जो व्यक्ति हुन्छ त्यसलाई राम्रो फल पनि पाउँछ, नराम्रो फल पनि पाउँछ, स्वाभाविकै हो।
भनेपछि महिलाहरूको चाहिँ चासो चाहिँ डेफिनेटली बढी नै छ र अलिकति भनरेबल छ भन्ने भन्न सक्छौँ हामीहरूले यो बेलामा।
हजुर हजुर
र इन्ट्रेस्टिङ, अब अर्को विषयमा जाँदाखेरि यहाँले चाहिँ ज्योतिषी होइन, यहाँले शास्त्रमा चाहिँ अध्यापन गर्नुहुन्छ, यहाँ प्राध्यापक हुनुहुन्छ वाल्मीकि क्याम्पसमा र स्वयं आफू पनि चाहिँ अध्ययन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अहिले यो ज्योतिषी शास्त्रलाई मिलाएर भूकम्पसँग रिलेट गरेर यहाँले PhD गर्दै हुनुहुन्छ, बताउनुहोस् न यसको बारेमा केही चिज।
यसो छ, अब हाम्रो भूकम्प भनेको चाहिँ अब पृथ्वीमा हुने कम्पन भन्ने शब्दले पनि दिइन्छ होइन। अब यो भूकम्पको विषयमा जस्तो 2 वर्ष अगाडि नै हामी सबैले भोगेको हुनाले भूकम्पको विषयमा त अहिले हाम्रा साना नानीहरूदेखि लिएर जो चाहिँ 72 को त्यो वैशाखमा अलिअलि जान्ने भएका छ तिनीहरूदेखि लिएर सबैलाई हामीले एकदम त्यो ताजा अनुभव पनि छ। तर त्यो भूकम्पलाई के गरियो भन्दाखेरि अब एउटा चाहिँ यो जियोलोजिस्टहरूले जुन भूगर्भशास्त्रीहरूको मात्रै विषय पनि बनाइयो। अब एक थरी चाहिँ ज्योतिषीहरूले चाहिँ अब आफ्नै हिसाबले भनेर पनि त्यसमा पनि एउटा ठुलो द्वन्द्व पनि आएको छ। यहाँले पनि अब जस्तो यहाँ
होइन, पक्कै पनि हो, किनभने यो भूकम्पको बारेमा कसैले पनि भविष्यवाणी गर्न सक्दैनन्, कहाँ र कति बेला जान्छ भनेर। भविष्यवाणी त कुरै छोडिदिउँ, यो चाहिँ वैज्ञानिक तौरमा पनि अहिलेको अवस्थामा चाहिँ असम्भव छ भन्ने कुरो त व्यापक भएको थियो नि त।
व्यापक भएको छ। तर त्यसलाई के छ भन्दाखेरि जस्तो मेरो अध्ययनले मैले एउटा भूकम्पसँग सम्बन्धित एउटा के अरे प्राचीन सामग्रीलाई आधारमा एउटा शोधपत्र लेख्दैछु, लगभग अन्तिम चरणमा पनि पुगेको छ। त्यसमा मैले के पाएको छु भन्दाखेरि जस्तो भूगर्भशास्त्रीहरूले भनेको जस्तो भूकम्प चाहिँ एकदम पृथ्वीको अध्ययनबाट मात्रै पनि थाहा पाउने विषय होइन हो। किन भन्दाखेरि जस्तो हजुरलाई म एउटा उदाहरण दिन्छु, एउटा कुकर पड्किन्छ नि कहिलेकाहीँ, कुकरमा पड्किनको लागि के हुन्छ भन्दाखेरि कुकरमा ग्यास बढी भएपछि पड्किन्छ। त्यो ग्यास बढी भएपछि पड्किनको लागि चाहिँ त्यसमा तापको आवश्यकता पर्छ। ताप बढी भएपछि अनि त्यो ग्यास निक्लिने बाटो नभएर पड्किने हो। हो त्यस्तै किसिमको यो भूकम्प भूगर्भमा भएका त्यो वस्तुहरू पनि बाहिर निक्लिनको लागि पनि बाहिरी पिण्डको पनि आवश्यकता पर्छ। बाहिरी पिण्डको र यसको सम्बन्ध हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यो ब्रह्माण्डमा भएका अरू पिण्डको असर यो पृथ्वीमा अवश्य पनि छ, यो जसले पनि स्वीकारेको कुरा हो। जस्तो सूर्यको असर छ, चन्द्रमाको असर छ, अब मङ्गलको असर छ, जुनसुकै ग्रह पिण्डहरूको पनि असर छ। हो त्यस कारणले हाम्रो ज्योतिषशास्त्रमा चाहिँ कसरी बताइएको छ भन्दाखेरि त्यो ग्रहहरूको अवस्थितिले गर्दाखेरि जस्तो पृथ्वी लगायत पृथ्वीदेखि कुन ग्रह कुन अवस्थामा छ, कति पर छ, कति डिग्रीमा छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भूकम्पको सम्भावनाहरूको बारेमा अध्ययन गरेको छ। त्यसको आधारमा चाहिँ जस्तो पृथ्वीमा मौसममा परिवर्तन भएको देखिन्छ होइन, जस्तो पृथ्वीका प्राणीहरूमा जस्तो अब त्यसको चाहिँ असर अथवा पूर्व सङ्केतका कुराहरू पनि छन्, त्यसलाई पूर्वलिङ्ग भनेर बताइएको छ, ती कुराहरू छन्। मैले एउटा अध्ययन गर्दै गएँ जाँदाखेरि जस्तो मेरो विशेषज्ञ एउटा एकजना फिजिक्सको पनि के अरे प्रोफेसर हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको, उहाँले एउटा लेख्नुभएको लेख्न पनि त्यो के छ भन्दाखेरि जस्तो पशुपन्छीमा जुन एउटा त्यस्तो किसिमको आभास हुन्छ भन्ने कुरा लेख्नु भएको छ। हाम्रो एकाडेमीले एउटा पत्रिका छापेको छ, मैले त अलिकति हेरेको थिएँ अस्ति भर्खरै। अब त्यसले गर्दाखेरि त्यो भौतिक विज्ञानले पनि मानेको र हाम्रो शास्त्रले पनि मानेको छ। तर प्रज्वलजी मैले एउटा के पाएको छु भन्दाखेरि भूकम्पको विषयमा जस्तो भूकम्प चाहिँ भविष्यवाणी गर्न नसकिने विषय भनेर आजसम्म भनेको छ, तर भूकम्पको विषयमा सूक्ष्म चिन्तन चाहिँ हाम्रो पूर्वीय ज्योतिषमा रहेछ। मैले त्यो पढेको ठाउँमा अब जस्तो यो अध्ययनको क्रममा मैले देखाएको छु, उहाँहरूले स्वीकार पनि गर्नुभएको छ। जस्तो भविष्यवाणी गर्नको लागि एकदम नजिकको आधार चाहिँ हाम्रो पूर्वीय ज्योतिषमा छ, जति चाहिँ नि यो हाम्रो भूगर्भशास्त्रीहरूले भन्नुहुन्छ त्योभन्दा के अरे बढी छ भनेर मैले लेखेको छु। जस्तै एउटा अपर्णा भन्ने एउटा पत्रिकाले भूकम्प सम्बन्धी जस्तो त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू होइन, अब हाम्रो भूकम्प मापन केन्द्रका प्रमुखको सहितका लेखहरू र हाम्रो पनि शास्त्रीय लेखहरू पनि राखेर निकालेको छ, यो 3-4 महिना अगाडि बजारमा पाइन्छ। त्यसमा पनि मैले त्यो कुरा त्यसरी लेखेको छु। त्यस कारणले भूकम्पको चिन्तन चाहिँ हाम्रा ऋषिमुनिहरूले नै बढी गएर गरेका रहेछन् र त्यो अब सबै अहिले त हाम्रो छोटो समयमा सबै बताएर साध्य पनि हुँदैन, एउटा त्यस्तो कुरा भयो। त्यो भूकम्प सम्बन्धी भविष्यवाणी यदि गर्न सकिन्छ भनेदेखि अहिलेसम्मको अध्ययनबाट हाम्रो ज्योतिषशास्त्रको अध्ययनबाट गर्न सकिन्छ भन्ने चाहिँ म ठोक्का गरेर भन्न सक्छु।
त्यहाँ चाहिँ आधारहरू छन् है,
आधारहरू छन्, त्यसमा आधारहरू पनि छन् र जुन विश्वमा गएका ठुला ठुला भूकम्पहरूको जुन समयलाई हामीले त्यो हेरेर त्यसको डाटा कलेक्सन गरेर जस्तो मैले अध्ययन गर्दैछु त्यसमा गर्दाखेरि त्यो मिलेको पनि छ।
तर त्यसको ठोस परिणाम अझ हामीहरूले भोग्न केही समय लाग्छ होइन।
हजुर, अब आउने बाँकी छ।
तर अब समग्र रूपमा हामीहरू कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइपुग्यौँ होइन। हुन त सुरुमै हामीहरूले सोधेका थियौँ कि अब यो धर्म हो कि होइन विज्ञान होबाट सुरु गरेका थियौँ, तर यसो सरस्वती बुझ्दाखेरि के भन्दाखेरि अन्त्यमा आएर हामीहरूले के भन्न सक्ने अवस्था छ जस्तो लाग्यो। जे होस्, हामीहरू यो ब्रह्माण्डमा जहाँ छौँ हामीहरू एकअर्कासँग हामीहरूको सम्बन्ध छ र एक अर्काको प्रभाव हामीहरूले झेल्नुपर्छ र त्यसका चाहिँ परिणामहरू हुन्छन् होइन त।
हजुर,
हामीहरूले सिम्प्लिफाइड भर्जनमा भन्नु पऱ्यो भनेदेखि चाहिँ हामीहरू प्यारलली होइन एकअर्कालाई असर गरेर यो ब्रह्माण्डमा उपस्थित छौँ।
हजुर, हजुर, एकदम त्यही सत्य हो।
यही होइन त सुरु कुरो।
जुन धर्म र उसको कुरा छ, जस्तो हाम्रो चाहिँ जीवन पद्धति हाम्रो पूर्वीय भन्नाले विशेष गरी अब नेपाल भारत लगायतको भारतवर्षीय भनेर भन्छौँ भने त अहिले फेरि भारतवर्षीय शब्दलाई पनि राजनीतिकरण गरेर पनि हेर्ने चलन छ। तर हाम्रो यो जुन पूर्वीय सभ्यताको विकास भएको ठाउँ चाहिँ यहाँको जीवन पद्धति चाहिँ धार्मिक भयो। त्यस कारणले गर्दाखेरि यहाँको जुनसुकै शास्त्र पनि अब धार्मिक जीवन पद्धतिकै आधारमा चलेको छ। जस्तो एकचोटि यहाँ पत्रिकामा एउटा पनि आएको थियो, अलिकति पनि गर्नुहुन्थ्यो एउटा, जस्तो हाम्रा यहाँका एकजनाले भन्नुहुन्थ्यो कि अब नास्टको भवन बनाउँदाखेरि चाहिँ लगेर पूजा गरेर सुरु गर्यो कि पहिला राष्ट्र भनिन्थ्यो नि भन्दाखेरि, किन त भन्दाखेरि त्यो एउटा हाम्रो त्यो जिनमा छ नि त, त्यो धर्मको प्रभाव छ नि त नि। किन भन्दा हाम्रो के अरे जस्तो भौतिक संरचना बनाउँदाखेरि पनि एउटा त्यो एउटा हाम्रो प्राचीन वास्तुशास्त्रीय मान्यता अनुसार गर्ने जस्तो, नत्र भन्दाखेरि त नास्ट भनेको त एउटा वैज्ञानिकहरूको संस्था हो भनेपछि त्यसले धर्मलाई के अरे प्राथमिकता दिनु त आवश्यक छैन। तर त्यहाँ गएर ब्राह्मणहरू लगेर होइन विधिवत पूजा गरेर बल्ल त्यो भवन बनाइयो हाम्रो। किन भन्दा
र कडाभन्दा कडा सोकड नास्तिकहरूले पनि कार्यक्रम उदाहरण गर्दाखेरि बत्तीवाला त हामीले देखाएको छौँ नि गुरु।
त्यो जीवन पद्धति नै धार्मिक भएको हुनाले चाहिँ हाम्रो ज्योतिषशास्त्र पनि अब त्यो धर्मसँग अनन्याश्रित भएर आयो। तर हाम्रो जुन मुख्य रूपमा जुन ज्योतिषको आधार भनेको चाहिँ यो भौतिकै हो, यो चाहिँ नि धर्मभन्दा छुट्टै पाटो हो, एउटा ज्ञानको पाटो हो, विज्ञानको पाटो हो, विशिष्ट ज्ञानको पाटो हो। त्यस कारणले गर्दाखेरि ठोस विज्ञान हो।
र यो ठोस विज्ञान नै हो।
किन भन्दाखेरि धर्म र विज्ञानमा अलिकति फरक छ होइन, सम्बन्ध एकदम हुन्छ। किन धर्म बिनाको विज्ञान र विज्ञान बिनाको धर्म संसारमा अब त्यो अलिकति त्यो बाँच्नु पनि सक्दैन। तर त्यसमा केही भिन्नताहरू हुन्छन्, त्यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्ने हुन्छ।
पुरुषोत्तम भट्टराईज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। र जुन यो कान्तिपुर रेडियो जुन यो सबैको लोकप्रिय रेडियो, यसमार्फत हाम्रो यो विचारहरू यहाँले राख्ने अवसर दिनुभयो, यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद। र जो सुनिरहनु भएको श्रोताहरू हुनुहुन्छ यहाँहरूलाई पनि म हार्दिक अभिवादन पनि गर्दछु र त्यही रूपमा बुझिदिनु हुनलाई अनुरोध गर्दछु। किन भन्दाखेरि हामीले ज्योतिषशास्त्रलाई जसरी हामीले अहिले देखेका छौँ अथवा कतिपय जुन व्यक्तिहरूको कारणले गर्दाखेरि यसको क्षेत्रै अर्को हो कि भन्ने एउटा भ्रम पनि छ, तर त्यो नभएर यसको यथार्थ पाटलाई बुझिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। त आज कार्यक्रम रेडियो टकमा हामीले कुराकानी गऱ्यौँ पुरुषोत्तम भट्टराईज्यूसँग र उहाँ हुनुहुन्थ्यो वाल्मीकि क्याम्पसका प्राध्यापक। र ज्योतिषशास्त्र के हो र यसका फल परिणामहरू के कस्ता हुन्छन् र यसलाई हामीले के कस्तो हिसाबमा उपयोग गर्न सक्छौँ भन्ने संक्षिप्त जानकारी राख्यौँ आजको कार्यक्रममा। त कार्यक्रमको अब बिट मार्दै स्टुडियोबाट बाहिरिने समय हुन लागेको छ, तर हामीहरूको अन्तिम भेटघाट पक्कै पनि होइन, पुनः हामीहरूको भेटघाट हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजेको कान्तिपुर डायरीपछि आउनेछु। त्यसपछि फेरि साँझ पक्क भेट हुनेछ 8 देखि 9 को समयमा I love it I hate इटमा आउनेछु भूमिकाको साथमा। र त्यस्तै गरेर राति फेरि हामीहरूको भेट हुनेछ आजदेखि अर्को आजसम्मको यात्रामा 11 देखि 12 बजे। वेल, त्यतिन्जेलसम्मको लागि भनेदेखि सम्पूर्ण रेडियो टक टिमलाई अनि प्राविधिक मित्र गङ्गाराम पाण्डेलाई पनि धन्यवाद दिँदै म प्रज्वल स्टुडियोबाट बाहिरिने बेला भएको छ। नमस्कार अनि शुभ दिन।